हेलो एभ्रिवान, दर्शन सबैजनालाई। आज सिकौँ केही नयाँ डिजाइनको पोते बनाउन, जसको लागि चाहिँ हामीलाई पोते चाहिन्छ जम्मा दुईवटा कलरको, जुन चाहिँ मेरो प्लेटमा छ। हजुरलाई पनि जुन कलरको बनाउन मनपर्छ त्यही कलरको दुईवटा डिजाइन, दुईवटा पोते लिनु होला, कलर डिफ्रेन्ट डिफ्रेन्ट है। त्यसको लागि चाहिँ सुरुमा हामीले 12वटा पोते राखेर चाहिँ नट बनाउँछौँ। नट बनाइसकेपछि हामीले प्रत्येक एउटा पोतेमा जुनमा सियो अगाडि बढिरहेको हुन्छ त्योभन्दा अगाडिको पोते छोडेर थर्ड पोतेमा टिप्दै पाँच पाँचवटा हालेर हामी अगाडि बढ्छौँ र यो तल हेर्न सक्नुहुन्छ व्हाइट कलरको यस्तो फ्लावर बन्छ। त्यसपछि चाहिँ हामीले 15वटा चाहिँ पोते लिने हैन। मैले चाहिँ यसमा अरेन्ज कलर लिएको छु। 15वटा लिइसकेपछि जुनमा धागो छ, जुन सियोमा धागो छ त्यो सियोदेखि अगाडिको पोते छोडेर थर्डवाला पोतेमा टिप्दै जाने। यसरी हेर्न सक्नुहुन्छ मैले टिपेको छु। त्यसपछि चाहिँ हामीले एउटा व्हाइटले चाहिँ अगाडि बढ्दै जान्छौँ। व्हाइट कलरको पोते लिने अनि मैले भिडियोमा देखे अनुसारले नै बनाउनु होला है। यसरी बनाइसकेपछि हामीले चाहिँ यसलाई फ्लावर सेपमा बनाउँछौँ। अब सुरुमा चाहिँ हजुरको लुज हुन्छ, ट्याङ्ग्रामेङ्ग्राङ हुन्छ, अनि त्यसको लागि चाहिँ नआत्तिनु होला। यो चाहिँ लास्टमा चाहिँ हामीले यसरी बनाउँछौँ है। हेर्न सक्नुहुन्छ। यसरी बनिसकेपछि हामीले चाहिँ अब लास्टमा चाहिँ सियोलाई अगाडि बढाउँदा हामीले अरेन्ज कलरको तीनवटा पोते अगाडि सियोलाई बढाउनु पर्ने हुन्छ। तीनवटा है, काउन्ट गरेर तीनवटा पोतेको अगाडि हेर्न सक्नुहुन्छ। यसरी सियोलाई अगाडि बढाउने। त्यसपछि हामीले तिन तिनवटा पोते लिँदै फ्लावर बनाउँछौँ, अलि मोटो फुल जस्तो देखिनको लागि तिन तिनवटा पोते लिँदै हामीले हाम्रो सियो जुन पोतेमा छ त्योभन्दा अगाडिको दुईवटा पोते छोडेर थर्डवाला पोतेमा चाहिँ हामीले सियोलाई टिप्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ भिडियोमा मैले राम्रोसँग देखाएको छु हजुरलाई है। यो चाहिँ कता अल्झिहाल्छ कि यो लाइलनको धागो फेरि एकदम सिल्की हुन्छ, गाँठो परिहाल्छ। एकछिन चाहिँ मैले गाँठो फुकाएँ। त्यसपछि हामीले अगाडि सियो बढाउँदै जाने, जुनमा धागो रहन्छ त्योभन्दा अगाडिको दुईवटा पोते छोडेर थर्डमा चाहिँ हामीले सियो अगाडि बढाउँदै जानुपर्छ। यो तिन तिनवटा पोते हालेर बुन्ने चाहिँ हाम्रो तिनवटा स्टेप हुन्छ है। त्यसपछि चाहिँ हामीले फेरि एउटा अरेन्ज लिएर, एउटा मात्रै अरेन्ज कलरको पोते लिएर अगाडि बढाउँदै जान्छौँ है त। हेर्नु न यसरी अल्झिन्छ, अल्झेपछि चाहिँ यसलाई आरामले खोल्नुपर्ने हुन्छ, नत्र गाँठो परिहाल्छ है। हो यसरी नै हामीले एउटा हेर्न सक्नुहुन्छ अरेन्ज लिएर अघिको जस्तै थर्डमा चाहिँ सियोलाई अगाडि बढाउने है त। अनि त्यसपछि त्यसरी नै बाक्लो फ्लावर सबैमा बनाउने। मैले सबैमा बनाइसकेको छु। अब यो लास्टमा चाहिँ हजुरहरूलाई देखाउनको लागि तीनवटा पोते लिँदै दुईवटा पोते छोडेर एउटामा टिप्ने, त्यसपछि अगाडि बढ्दै जाने है। हेर्न सक्नुहुन्छ अगाडि बढ्दै जाने यसरी। लास्टमा चाहिँ हामीले धागोलाई इन्डिङ गर्नुपर्ने हुन्छ नि त। अनि हामीले चाहिँ एकदमै भित्रभित्र सियोलाई अगाडि बढाएर इन्ड समाप्त गर्नुपर्ने हुन्छ। मैले चाहिँ नेपालीमा बोलेँ हजुरहरूलाई, यसलाई चाहिँ सकाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ एउटा अरेन्ज लिने, अरेन्ज लिइसकेपछि चाहिँ हामीले अघि जुन थर्डमा टिपेको थियौँ पोते, त्यसको भित्रभित्रबाट सियोलाई लगेर अगाडि बढाउनु पर्ने हुन्छ। एकदमै सिम्पल छ यो बनाउन, अनि लगाउँदा त्यति नै ठुलो फुल जस्तो कस्तो राम्रो देखिन्छ है। यो चाहिँ हामीले पारिजात कलरमा बनाएका छौँ, हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ अनि सकिन्छ। हामीले चाहिँ यसलाई कैँचीले काट्नु पर्यो, काटेर अनि अगाडि जोड्ने है त। हेर्नु त कति राम्रो बन्यो। यसरी नै मैले चाहिँ 5वटा फुल बनाइसकेको छु। Thank you for watching.